श्रम संस्कृति पार्टी मात्रै यस्तो पार्टी हो जसले कार्यकर्ता होइन श्रमदाता बनायो, ढुङ्गा हान्न सिकाएन, ढुङ्गा बोक्न सिकायो। फाल्गुन 21 को निर्वाचनपछि हर्क साम्पाङ नै नेपालको पहिलो जनजाति प्रधानमन्त्री भन्छन् गणतन्त्रपछि। बाँदरको लागि त मैले यत्रो गर्छु भन्नुहुन्थ्यो हर्क साम्पाङले। त्यो हिसाबले हेर्ने हो भने माटोप्रति नकारात्मक धारणा चाहिँ कम्तीमा नेपाली जनताको छैन। बारम्बार हर्क साम्पाङ जो पार्टीको श्रद्धेय अध्यक्ष हुनुहुन्छ, उहाँले विदेशीसँग ऋण लिने, विदेशी विभिन्न सम्झौता एमसीसी लगायतको विषयमा उहाँहरूको धारणा के हो त्यो प्रश्न गरिरहनु भएको छ। विदेशी हस्तक्षेप हामीलाई स्वीकार्य छैन। उहाँहरू यदि विदेशी जुन हिसाबले एमसीसी लगायतका मुद्दाहरूमा उहाँहरूको धारणा क्लियर गर्नुहुन्छ, उहाँहरू त्यसको विरुद्ध हुनुहुन्छ भने हामी एकताको लागि बाधक हुँदैनौँ। सैद्धान्तिक हिसाबले हेर्ने हो भने कुनै पनि देशमाथि कुनै पनि देशको हस्तक्षेप हाम्रो लागि स्वीकार्य हुन्न। होइन, हर्क साम्पाङले कुनै पनि देशको विरोध गरेका छैनन्।
आज हामीसँग कुराकानी गर्न नवलपरासी बर्दघाट सुस्ता पूर्व क्षेत्र नम्बर 2 का उम्मेद्वार कमल चापागाई हुनुहुन्छ। सर स्वागत छ।
हजुर नमस्कार।
तपाईँ नवलपरासी बर्दघाट सुस्ता पूर्व क्षेत्र नम्बर 2 श्रम संस्कृति पार्टीको उम्मेद्वार बन्नुभएको छ।
हजुर,
अहिले नयाँ राजनैतिक दलहरू त विभिन्न अन्य पनि छन्, तर तपाईँ श्रम संस्कृति नै रोजेर चाहिँ किन पुग्नुभयो अहिले?
पार्टीहरू नयाँ खुले मात्रै, नयाँ खुलेर नयाँ समयमा खुलेर या पछाडि खुलेका राजनीतिक दललाई नयाँ भन्ने हो कि त्यो भन्ने भने थुप्रै दलहरू छन्। तर संस्कारको हिसाबमा हेर्ने भने, सञ्चालन प्रक्रियालाई हेर्ने भने अरू दल एमाले, कङ्ग्रेस, माओवादी र नयाँ खुलिएका दलहरू खासै भिन्नता देखिँदैन श्रम संस्कृति बाहेक। श्रम संस्कृति पार्टी मात्रै यस्तो पार्टी हो जसले कार्यकर्ता होइन श्रमदाता बनायो, जसले कार्यकर्तालाई पेट्रोल र डिजल दिएर, मोटरसाइकलमा तेल हालिदिएर, झन्डा दिएर र्यालीमा हिँडालेन, ढुङ्गा बोकाउन हिँडालो, ढुङ्गा हान्न सिकाएन, ढुङ्गा बोक्न सिकायो, पाइप तान्न सिकायो, पार्क बनाउन सिकायो र सामूहिकतामा विकास गर्न सकिन्छ है। सामूहिकतामा विकास गर्न सकिन्छ, श्रमलाई सम्मान गर्न सकिन्छ। हामीले श्रममाथि चाहिँ सम्मान गर्नुपर्छ। नेपाली समाजले जुन श्रमप्रतिको जुन हेर्ने दृष्टिकोण थियो, एउटा हेयको दृष्टिकोणले किसान भन्ने बित्तिकै, मजदुर भन्ने बित्तिकै, रिक्सा चालक भन्ने बित्तिकै त्यो जुन हेयको दृष्टिकोण थियो र अलिकति पढे लेखेको सुकिलो मुकिलो हुनपर्छ, कहाँ हामीले त ढुङ्गा बोक्ने हो र, कहाँ हामीले त वृक्षारोपण गर्ने हो र, कहाँ हामीले त पाइप तान्ने हो र भन्ने जुन सोचाइ थियो, त्यो सोचाइलाई काट्न सफल भएको एउटा मात्रै दल हो, त्यो श्रम संस्कृति पार्टी, जसको अध्यक्ष हर्क साम्पाङ।
होइन, त्यो अभियानलाई त सबैले आत्मसात गरेकै छन्, रुचाएकै छन्, तर पनि अलिकति राजनैतिक विचारधारा वैचारिक बहसमा चाहिँ हर्क साम्पाङ अलिकति कमजोर छन् अथवा उनको त्यो हिसाबले चाहिँ श्रम संस्कृति पार्टीलाई नयाँ भए पनि अलिकति स्वीकार्न सकेन भन्ने एक किसिमको छ है। त्यो एक किसिमको माहौल छ, अर्को स्वीकार्ने अर्को किसिमको माहौल छ। जसरी अहिले नयाँ भनेर आइरहेका राष्ट्रिय स्वतन्त्र पार्टी लगायतको जुन घन्टीवाला माहौल छ, तपाईँ पनि त त्यसमा जान सक्नुहुन्थ्यो। हर्क साम्पाङ रोज्नुको पछाडि जुन तपाईँले भन्नुभयो कारण, तर त्यो सँगसँगै आजको दिनमा चाहिँ त्यसरी जुन विकासको मोडल लिनुभएको छ, त्यो विकासको मोडललाई अन्यथा नलिँदाखेरि अहिले त 21औं शताब्दी प्रविधिको युगमा अलिकति प्रविधिलाई फड्को मारेर पनि गर्न सकिएला। अहिले देशमा त फर्स्टमा नीति नियम कानुन चाहिँ बनाउनुपर्छ भन्ने पनि विषयहरू उठेका छन् नि त।
प्रविधिको कुरा तपाईँले गरेको ठिकै कुरा हो। प्रविधि कस्तो भन्दा एआई प्रयोग गरेर पाइप तान्न सकिँदैन, पाइप तान्न मान्छे प्रयोग गर्नुपर्छ। धरानमा पानीको अभाव थियो, पानीको अभाव पुरा गर्न त पाइपबाटै पानी खोलाबाट गाउँसम्म पुर्याउनु पर्छ, त्यहाँ कुनै एआई टुल्स प्रयोग गरेर हुन्न। पार्क बनाउनको लागि एआई टुल्स प्रयोग गरेर हुन्न, त्यहाँ ढुङ्गै बोक्न पर्छ। पार्क बनाउने त सामान्यतया निर्माणको लागि ढुङ्गा बोक्न पर्यो, गिटी बोक्न पर्यो, बालुवा बोक्न पर्यो र उहाँ अहिलेसम्म उपमहानगरपालिकाको मेयर हुनुहुन्थ्यो। त्यो भनेको कार्यकारी पद हो। स्थानीय तहको विकास गर्नुपर्ने थियो, त्यहाँको स्थानीय जनतालाई पानी खुवाउनु पर्ने थियो, पानी खुवाउनुलाई त पाइपै तान्न पर्यो। टेक्नोलोजी प्रयोग गर्ने भनेर पाइप बेगरको अर्को टेक्नोलोजी के
अनि टेक्नोलोजी भन्नुको मतलब एआई मात्रै चलाउनु टेक्नोलोजी भन्नेको होइन, प्रविधि जुन यन्त्र उपकरणहरूको विषय पनि हो
होइन, अरू पनि टेक्नोलोजी प्रविधि प्रयोग गर्ने भनेर पाइप तान्ने यन्त्र उपकरण प्रयोग भइरहेछ, तर श्रम सँगसँगै जनतालाई नै त्यसमा इन्भल्भ बनाएपछि त्यसले व्यवहार पनि त कम हुन्छ नि त। अहिले त देशमा त ऋणको पासो छ देशमा,
होइन। अनि जनताले ट्याक्स हरेक कुराबाट ट्याक्स भ्याट भनेर हरेक कुराले राज्यलाई त्यसरी तिर्दै पनि जाने, हरेक कुरामा खाने लाउने सबै कुरामा ट्याक्स भनेर तिर्ने, यो सरकारको विकास खर्चको लागि विकासको लागि भनेर, अनि स्वयं श्रमदानमा पनि जोडिने हो भने त्यो दोहोरो भएन भन्ने पनि एक किसिमको प्रश्न छ।
त्यो श्रममा कसैलाई बाध्यता छैन, उहाँहरू स्वस्फूर्त हुनुभएको छ। कसैले महिनाभरिमा त्यहाँ आउँदै गर्दा ढुङ्गा बोक्दै गर्दा सुख दुःखका कुरा पनि हुन्छ। त्यहाँ विभिन्न जातका व्यक्तिहरू आउनुहुन्छ, गुरुङ, मगर, बाहुन, छेत्री, दलित समुदायको। त्यहाँ सुख दुःखका कुरा होला, आत्मीयताका कुरा होला, भावनाका कुरा होला। यो श्रमको विषय विगतमा पनि थियो नेपालमा, त्यो संस्कार बिचमा हराएको थियो, अहिले बढी भयो। त्यो बढी हुनुको पछाडि हर्क साम्पाङको कारणले बढी भयो या उजागर भयो। यसका नेगेटिभ पाटोहरू हेर्ने भने सम्भवतः एकदमै कम होलान्, निकाल्नै पर्ला। तर सकारात्मकता हेर्ने भने त समाजमा एकता यसले कायम गर्छ, एक अर्कामा आत्मीयता बढाउँछ, सुख दुःखका कुरा हुन्छन्। सँगसँगै त्यो विकास हुँदै गर्दा मैले पनि त्यहाँ ढुङ्गा बोकेर विकास गरेको है, त्यो अपनत्व हुन्छ। अहिले जसरी सिंहदरबार जले चाहिँ देशभरिका विभिन्न संरचनाहरू चले, सम्भवतः नेपाली जनता आफैले ढुङ्गा बोकेको भए, सम्भवतः आफैले त्यहाँ बालुवा बोकेको भए या पानी हालेको भए पनि त्यो जल थिएन। किन यहाँ त ए मैले बनाएको है, मैले पनि ढुङ्गा बोकेको, त्यो अपनत्व पनि हुन्छ। र वृक्षारोपणको विषयमा पनि हामीले श्वास प्रश्वासको लागि पनि वृक्षारोपण आवश्यक छ। त्यहाँ विभिन्न फलफुलहरू उत्पादन हुन्छ, त्यो उपयोग गर्न सकियो, त्यहाँको निम्न वर्गले पनि उपयोग गर्न सक्यो। विभिन्न अन्य कुराहरू पनि हुन्छन् त्यहाँ, जङ्गली जनावरहरूको लागि पनि एक किसिमले जङ्गलमै फलफुलहरू भइसकेपछि बाँदरको लागि त मैले यत्रो गर्छु भन्नुहुन्थ्यो हर्क साम्पाङले। त्यो भएर कसरी हेर्ने भन्ने कुरा हो, हरेक चिजलाई दुईटा पाटो हुन्छ, हामीले कसरी हेर्ने भन्ने कुरा हो।
अनि त्यो कुरा ठिकै छ। अहिले जे होस् तपाईँ अब चुनावी माहौल लागेकै छ, नवलपरासीमा कस्तो माहौल देख्दै हुनुहुन्छ तपाईँ? अब अस्ति मनोनयन दर्ता गरेपछि केही समय यसो घर दैलो पनि हिँड्नुभयो, के छ हर्क साम्पाङ अथवा माटो यो श्रम संस्कृति पार्टी आम मानिसको धारणा अहिले सञ्जालमा सुनिँदाखेरि त धेरै जसो घन्टी भनिरहेछन्, त्यो भएर मैले सोधेको।
नवलपुरमा मात्रै होइन, देशैभरि पनि एक किसिमले राम्रो माहौल छ। नयाँ दल पुराना दलहरूको चासो चर्चा हुने कुरा स्वाभाविक हो। अहिले चुनावको बेलामा सबै जनताले सबै कुराहरूमा चासो हुन्छ, बुझ्छन्, बुझ्न खोज्छन्। पुराना दलहरूका कुराहरू पनि उनीहरूले सुन्छन्, नयाँ दलहरूको कुरा पनि सुन्छन्। त्यो हिसाबले हेर्ने हो भने माटोप्रति नकारात्मक धारणा चाहिँ कम्तीमा नेपाली जनताको छैन।
जस्तो नयाँ दलहरू नयाँ पार्टीहरू हामी चाहिँ अब पुरानालाई विस्थापित गर्छौँ, जस्तो विगतदेखि नै आइरहेका नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतका शक्तिहरूले चाहिँ यो देशको बागडोर सम्हाल्दा पनि पटक पटक त्यो मौका दिँदा पनि आएनन्, गरेनन् भनिराख्दा नयाँहरू चाहिँ एकजुट नभइकन कसरी सम्भव छ त्यो भन्ने छ। जस्तो नयाँ वैकल्पिक राजनीतिहरू कुलमान घिसिङले खोल्नुभयो, यहाँहरूसँग पार्टी एकता नभए पनि कार्यगत एकता गरेर जाने कुरामा चाहिँ श्रम संस्कृति पार्टी अथवा हर्क साम्पाङको पार्टीले चाहिँ किन गर्न चाहेन? किन अहिलेको एजेन्डा भनेको त पहिले नयाँ शक्तिमा आएर केही न केही गर्ने हो नि त, सबैलाई देश बनाउने हुटुटी छ। तपाईँ 28-30 वर्षको युवा, तपाईँ अहिलेको चिन्ता गर्नुपर्ने विषय समय त होइन नि, तर देशको परिस्थिति त्यस्तो छ, नयाँ किन मिल्न नसकेको?
एकता के का लागि भन्ने कुरा हो। बारम्बार हर्क साम्पाङ जो पार्टीको श्रद्धेय अध्यक्ष हुनुहुन्छ, उहाँले विदेशीसँग ऋण लिने, विदेशी विभिन्न सम्झौता एमसिसी लगायतको विषयमा उहाँहरूको धारणा के हो त्यो प्रश्न गरिरहनु भएको छ। हामी चाहिँ आत्मनिर्भर बन्न पर्यो, देश पहिला हुनु छ, विदेशी हस्तक्षेप हामीलाई स्वीकार्य छैन। उहाँहरू यदि विदेशी जुन हिसाबले एमसिसी लगायतका मुद्दाहरूमा उहाँहरूको धारणा क्लियर गर्नुहुन्छ, उहाँहरू त्यसको विरुद्ध हुनुहुन्छ भने हामी एकताको लागि बाधक हुँदैनौँ देश बनाउने कुरामा। तर विदेशी डिजाइन अनुसार चाहिँ देश फेरि अर्को भड्खालोमा हाल्नलाई एकताका नाममा नयाँहरू एउटै ठाउँमा आउन पर्छ, के का लागि आउने भन्ने कुरा हो नि त। पहिला त फर्स्ट देश हो, उहाँहरूसँग मिल्दै गर्दा एमसिसी के हुन्छ भोलि अन्य कुराहरू होला, उहाँहरूको कुरा क्लियर आउनु पर्यो भन्ने कुरा हो। देश बनाउने हुटुटी
होइन, एमसिसी त जुन नयाँ दलहरू आएका छन् उनीहरूले त गरेका होइनन्, हिजो पुरानै दलले गरेका हुन्।
विरोध गर्न, कम्तीमा विरोध गरिदिनुहोस् भन्ने कुरा हो। उहाँको कुरा पनि त्यही छ, उहाँहरूले गर्नुभयो भन्ने कुरा छैन, कम्तीमा विरोध त गर्नु पर्यो। तपाईँहरूको धारणा चाहिँ के हो त्यो कुरा क्लियर गरिदिनुहोस् भन्ने नै कुरा हो।
त्यसो भए त अनि अन्य दलहरू उनीहरूले समर्थन पनि त गरेको छैनन्।
होइन, समर्थन नबोल्नु भनेको मौन समर्थन जस्तै हो। कुनै पनि विषयमा कसैले प्रश्न उठायो,
त्यसो भए हर्क साम्पाङले एउटा उसको मात्रै एमसिसीको मात्रै विरोध गरिरहेका छन् भन्दा उनी चाहिँ राष्ट्रवादी, अरूले विरोधै गरेका छैनन् भने चाहिँ अराष्ट्रवादी अथवा विदेशीका मतियार हुन्छ भन्ने कस्तो तर्क हो त्यो?
विदेशी मतियार भन्न खोजे होइन, कम्ती अनि होइन
उहाँले त्यही बारम्बार राख्नु भएको छ नि, उहाँले भनाइको आशय त त्यस्तै किसिमको देखिन्छ।
विरोध गर्न नसके त हो नि, विरोध गर्न नसक्दा त त्यो हो नै।
यो
किनकि अस्ति भेनेजुएलामा प्रकरण जुन घट्यो त्यो प्रकरणमा नयाँ भनिएका दलहरू मौन देखिए, बोलेनन् उनीहरू। हर्क साम्पाङ बोले, बरु केही पुराना दलहरू बोले, तर उहाँहरू किन मौन बस्नुभयो? या त अमेरिकाको त्यो दबदबा उहाँहरूमाथि छ, प्रभाव छ, होइन भने एउटा सानो देशमाथि कुनै शक्तिशाली देशले हमला गरिरहँदा हाम्रो पनि एउटा सानो देश छ, त्यसमा बोल्न पर्ने एउटा नैतिकताले हेर्ने भने पनि त्यो बोल्न पर्ने आवश्यकता हो। र एउटा राजनीतिक दलको सैद्धान्तिक हिसाबले हेर्ने हो भने पनि कुनै पनि देशमाथि कुनै पनि देशको हस्तक्षेप हाम्रो लागि स्वीकार्य हुन्न। सबैको सार्वभौम शक्ति चाहिँ त्यसको सम्मान हुनपर्छ। देश भूमिमा सानो ठुलो होला, शक्तिमा सानो ठुलो होला, जनसङ्ख्यामा सानो ठुलो होला, त्यति कुरा त कम्तीमा पार्टीले कुरा गर्नु पऱ्यो नि त। त्यति कुरा त दलले पनि स्वीकार्नु पऱ्यो, त्यति कुरा नेता पनि बोल्न पऱ्यो, त्यति कुरा सरकार पनि बोल्न पऱ्यो। भोलि चीनले नेपालमाथि हमला गर्न खोज्ला, भारतले कब्जा गर्न खोज्ला, त्यति बेला के हाम्रा छिमेकी राष्ट्रहरू नबोल्ने?
तर त्यो त बारम्बारको आशंका मात्रै हो।
त्यसलाई राष्ट्रियता भन्ने
हिजोका दिनसम्म पनि आफ्नो राष्ट्रियता देखाउने, कहिले भारत विरोधी हुने, कहिले चाइना विरोधी हुने, कहिले अन्य तेस्रो मुलुक विरोधी हुने, त्यो नेपालमा त त्यो नेपाली कल्चर छ नि, जुन राष्ट्रियता देखाउन चाहिँ म चाहिँ राष्ट्रवादी हुनलाई फलानु देशको विरोध गर्ने नै मात्र चाहिँ राम्रो हो त।
होइन।
अहिलेको नयाँ भनेर आएका हर्क साम्पाङ लगायतले पनि त्यसरी विरोध गरेको हुनाले मात्रै म राष्ट्रवादी भन्ने हुन्छ भन्ने कुरा छ नि त।
होइन, हर्क साम्पाङले कुनै पनि देशको विरोध गरेको छैनन् अहिलेसम्म एउटा पनि देशको। अमेरिकाले भेनेजुएलामाथि जुन आक्रमण गर्यो, जुन हिसाबले राष्ट्रपतिलाई उठायो, त्यो देशको सार्वभौमिकता छैन, त्यसलाई सम्मान। भोलिका दिनमा नेपालको राष्ट्रपतिलाई भारतले, चीनले या अमेरिकाले नै उठायो, अहिलेको रामचन्द्र पौडेललाई उठायो भने नेपालीले चाहिँ होइन ठिकै गरे हो भन्ने हो भने त केही पनि छैन त्यस विषयमा, होइन? होइन भने हामीले बनाएको राष्ट्रपति हामीले फाल्छौँ, फाल्न परे अर्को देशले किन हस्तक्षेप गर्ने भन्ने प्रश्न त उठ्छ नि त। तपाईँको घरभित्र कोही बाहिरी मान्छे आएर हमला गर्यो भने त्यो तपाईँले स्वीकार्नुहुन्छ? अनि अर्को छिमेकीले अर्काको घरमा हमला गर्नु तेरो काम चाहिँ गल्ती हो है भनेर भन्छ भन्दैन? त्यो कुरा हो मेन कुरा भनेको। अनि एमसिसीमा के लेखिएको छ? नेपालको संविधानसँग एमसिसीका कुनै प्रावधानहरू जुधे भने नेपालको संविधान कानुन निष्क्रिय हुने भन्ने छ। त्यो भनेको के हो? नेपालको कानुनभन्दा पनि त्यो माथि भन्ने देखिन्छ।
होइन, त्यो हिसाबले त ल हिजोका पुराना दलहरूले जुन गलत गरे उनीहरूलाई विरोध गर्नुपर्ने, तर नयाँप्रति नै बढी कटाक्ष गरेपछि त नयाँ नयाँ जुत्दाखेरि त पुरानाले फेरि सत्तामा आउने, शक्तिमा आउने देखिरहेछ।
हो, एमसिसी त गलत हो, हो त्यो गलत हो भन्न पर्यो नि त। हो त्यो गलत,
अहिलेलाई नयाँप्रतिको असन्तुष्टि भए पनि कम्तीमा मिल्नु पर्थ्यो। मिल्नको लागि भोलि सत्तामा आएपछि यो चाहिँ हामीले खारेज गरौँ भन्दाखेरि एउटा समन्वयकारी भूमिका निर्वाह गर्न सकिन्थ्यो भन्ने अपेक्षा थियो नि।
त्यो त उहाँहरू अहिले बोल्न पनि सक्नु भएको छैन।
अहिले एकैचोटि सार्वजनिक रूपमा एकैचोटि सबै कतिपय कूटनीतिका कुराहरू होलान्, फेसबुकमा लेखे जस्तो हुँदैन होला नि राष्ट्रिय राजनीतिमा।
होइन, एउटा पार्टीको राष्ट्रिय अध्यक्ष बोल्न मिल्ने, अरू पार्टीको राष्ट्रिय अध्यक्ष बोल्न नमिल्ने हो। हर्क साम्पाङ पनि एउटा पार्टीको राष्ट्रिय अध्यक्ष हो, ऊ चाहिँ एमसिसीको विरोध राष्ट्र
राष्ट्रिय अध्यक्ष त भइसक्नु भएको छैन, अब निर्वाचन पछाडिको परिणामले राष्ट्रिय बनाउँछ कि क्षेत्रीय बनाउँछ अथवा स्थानीय बनाउँछ?
जस एउटा उपमहानगरपालिकाको मेयर त हुनुहुन्छ उहाँ,
हुनुहुन्थ्यो।
अरू पनि त्यस्तै हुन् अहिले भएका पनि। कुलमानजी पनि कुनै राष्ट्रिय दलको नेता त होइन। त्यो हिसाबले तपाईँले भनेअनुसार हेर्ने हो भने उहाँ बोल्नलाई किन रोकियो त? उहाँ त एउटा कर्मचारीबाट रिटायर हुनुभयो, मन्त्री हुनुभयो पछि, उहाँ त यो विषयमा मौन हुनुहुन्छ नि त। अब प्रधानमन्त्रीको दौडमा भएका नयाँ दलका पनि उहाँहरू पनि मौन हुनुहुन्छ यो विषयमा। कम्तीमा पनि एमसिसी गलत हो कि सही हो, उहाँहरूले प्रष्ट धारणा त्यो चाहिँ राख्नु पर्यो भन्ने कुरा हो।
त्यसो अहिले अब जस्तो प्रधानमन्त्रीहरूको डिबेट गर्नुपर्छ भनेर पब्लिक रूपमा कुरा उठिराख्दाखेरि पत्रकार टीकाराम यात्रीले हर्क साम्पाङको त नाम लिनु भएन, तर उहाँले बालेन शाह, केपी ओली र गगन थापालाई एउटै मञ्चमा राखेर डिबेट गराउने आशय व्यक्त गर्नुभयो। तर हर्क साम्पाङ, कुलमान लगायतका नयाँ व्यक्तिहरूलाई त उहाँलाई प्रधानमन्त्रीको दावेदारै देख्नु भएन। तपाईँहरू कति सिट ल्याउनुहुन्छ? कहिले हर्क साम्पाङ अब यो देशको प्रधानमन्त्री मै बन्छु भन्नुहुन्छ, अनि टीकाराम यात्री जस्तो अग्रज अन्य पत्रकारहरूले नै हर्क साम्पाङलाई प्रधानमन्त्रीको उम्मेदवार नदेख्ने चाहिँ के हो यो खासमा के लाग्छ?
फागुन 21 को निर्वाचनपछि हर्क साम्पाङ नै नेपालको पहिलो जनजाति प्रधानमन्त्री भन्छन्, गणतन्त्रपछि पहिलो प्रधानमन्त्री पूर्वबाट। त्यसमा कुनै शङ्का छैन, त्यसमा कुनै दुई मत पनि छैन, विमति पनि छैन। नेपाली जनता त्यसको लागि तयार भइसके। बस
कति सालको फागुन 21
मतदान गर्ने समय मात्रै कुरेर बसिरहेछन्। बरु छिटो आइदिए हुन्थ्यो फागुन भनिरहेछन्, फागुन 21 छिटो आइदिए हुन्थ्यो, हामीलाई हतार भइसक्यो प्रधानमन्त्रीको रूपमा भए हेर्नलाई हर्क साम्पाङलाई भनिरहेछन्।
के प्रत्यक्ष कार्यकारी उठ्ने हो र उहाँ फागुन 21 मा निर्वाचित हुने बित्तिकै प्रधानमन्त्री बन्नुहुन्छ?
के बहुमत आउँछ, बहुमत भएपछि प्रधानमन्त्री भइन्छ,
अनि 109 ठाउँमा प्रत्यक्ष उम्मेदवार उठाउनु भएको छ।
समानुपातिक पनि हुन्छ। 100 सिट प्रत्यक्षमा आउँछ 109मा, बाँकी सिट 38 सिट जुन चाहिन्छ हाम्रो झन्डै 40 सिट त समानुपातिकमा आउँछ।
त्यो आत्मविश्वास छ है।
छ।
यो आत्मविश्वासको कदर गर्दै जस्तो अहिले तपाईँको क्षेत्रमा कसलाई प्रतिस्पर्धी ठान्नु भएको छ तपाईँले?
उहाँहरू दोस्रो तेस्रो हुनलाई प्रतिस्पर्धा गर्नुहुन्छ। अन्य दलहरू, अन्य स्वतन्त्र पनि हुनुहुन्छ, 18 जना हुनुहुन्छ। कसैलाई पनि मिनिमाइज गर्न छैन मलाई। म जित्नलाई गएको, म जित्नलाई भन्दा पनि नवलपुरलाई जिताउन गएको। मैले जित्दै गर्दा, माटोले जित्दै गर्दा नवलपुरले जित्ने हो, देशले जित्ने हो। त्यही भएर म आफू कसरी विजयी हुने, नवलपुरलाई कसरी विजयी हुने भनेर सोच्ने हो। प्रतिस्पर्धी को हुन्छ भन्ने कुरा त उहाँहरू दोस्रो तेस्रो चौथो हुनलाई को को प्रतिस्पर्धा गर्नुहुन्छ त उहाँहरूले गर्ने कुरा हो।
जस्तो अब तपाईँ विगतमा पत्रकारिता पेसा गर्दै हुनुहुन्थ्यो, पेसा पत्रकारिताबाट एकैचोटि राजनीतिमा जानुभयो। अब तपाईँ भर्खर युवा छ, खासमा नेपालमा युवाहरू यो उत्साह लिनु एउटा बाध्यात्मक परिस्थिति पनि होला, आम मानिसले बुझ्दाखेरि तपाईँको रहर पनि होइन होला सायद राजनीतिमा आउने, त्यस्तो रहर अन्य व्यक्तिहरूको पनि होइन होला भोलिका दिनमा।
होइन, युवाहरू सक्रिय राजनीतिमा आउनु राम्रो कुरा हो। यो राजनीतिलाई रहरकै रूपमा लिए पनि या अरू देश, अरू मान्छेहरूले, अरू दलहरूले, विशेष गरी ठुला भनिएका दलहरू, पुराना भनिएका दलहरूले जुन हिसाबले जनताको काम गर्न पर्थ्यो, जनताको त्यो काम गर्न सकेनन्, जनतामा असन्तुष्टि भयो। त्यो असन्तुष्टिको कारणले नयाँ दलहरू, युवाहरू चुनावी मैदानमा प्रतिस्पर्धामा आउनु त्यो राम्रो कुरा हो। त्यो युवामा चासो बढ्नु पनि राम्रो कुरा हो, होइन? देश त तिमीहरूले बनाउन सकेनौ भने अब म बनाउँछु भनेर आउनु। जसरी 18 जना प्रतिस्पर्धामा हुनुहुन्छ हाम्रो क्षेत्रमा, उहाँहरू सबैप्रति मेरो सम्मान छ, उहाँहरू सबै आउनु राम्रो कुरा हो। एउटा नेपालको नागरिकको नैसर्गिक अधिकार हो चुनावी मैदानमा उत्रिन पाउनु। अब खेल खेल्ने हो। यो युवाहरूको कस्तो भन्दा होइन म बाध्यताले आएँ, इच्छाले आएँ, यो भन्नुभन्दा पनि देश राम्रो मैले बनाउँछु भनेर आउने हो हरेक मान्छे। त्यो बाध्यतै भन्ने पनि हुन्न फेरि, होइन? इच्छै भनेर पनि सबै कुरा हुने होइन। यो चाहिँ एउटा म्यान्डेटका साथ, योजनाका साथ म भयो भने यो यो गर्छु भनेर आउने कुरा हो। चुनाव रहरले हुने पनि होइन, बाध्यताले हुने पनि होइन, योजनाले हुने कुरा हो।
त्यसै अन्त्यमा मैले तपाईँलाई केही सोध्न छुटाएका र तपाईँले केही भन्नै पर्ने, राख्नै पर्ने, मैले यो चाहिँ भन्नुपर्ने थियो जनतालाई बुझाउन, आम मानिसलाई बुझाउन मेरो तर्फबाट भन्ने केही छ भने भनिदिनु।
देशलाई माया गर्नेहरूले एकपटक चाहिँ हर्क साम्पाङको कुरा पनि सबै सुन्नुहोस्, उहाँका गतिविधिहरूलाई पनि हेर्नुहोस्। उहाँको फेसबुक स्ट्याटस अलि धेरै लेख्नुहुन्छ भन्ने तपाईँहरूको गुनासो हो। स्ट्याटस के का लागि लेख्नु भएको छ, ढुङ्गा के का लागि बोक्नु भएको छ, पाइप के का लागि बोक्नु भएको छ। उहाँले स्ट्याटसै लेखेको त समस्या होइन, उहाँले ढुङ्गा बोक्नु भएको छ, कुनै बिचौलियाको ब्रिकेस बोक्नु भएको छैन। उहाँको कुराहरू पनि सुन्नु सबै कुरा, र एकचोटि देशलाई साँच्ची नै आँखा चिम्म गरेर सोच्नुहोस्। अहिले देखिएका नेताहरूमध्ये, अहिले देखिएका दलहरूमध्ये तपाईँहरूलाई कुन चाहिँ ठिक लाग्छ? त्यो नाममा हर्क साम्पाङ अलि बोली चाहिँ अलि टर्रो टर्रो भयो भने मान्छे चाहिँ इमान्दार छ है, उसले ढुङ्गै बोक्यो भने कम्तीमा अरूले जस्तो ब्रिकेस चाहिँ बोकेको छैन है पैसाको, बिचौलियाको, कम्तीमा देशलाई माया गर्छ है, कम्तीमा ऊ प्रधानमन्त्री भयो भने पनि हामीले भेट्न खोज्दाखेरि भेट्न पाइन्छ है, भुइँ मान्छेको मान्छे हो है, ऊ विदेश पनि बसेर आएको किसान हो, एउटा गाउँमा रिक्सा चालक, यो हामीसँग पनि रिलेटेड हुन्छ, मध्यमवर्गीयसँग, निम्न मध्यमवर्गसँग पनि रिलेटेड हुन्छ। उसलाई चाहिँ बोलाउँदाखेरि बोल्ने खाले सरकार हुन्छ है भन्ने जस्तो लाग्छ भने कम्तीमा एकचोटि माटो चुनाव चिन्हमा मत दिएर चाहिँ हेर्नको लागि पनि म आग्रह गर्छु।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।